नमस्ते सबैजनालाई, मेरो नाम क्षितिज मगर हो। मैले नयाँ ब्लग सुरु स्टार्ट गरेको छु। तपाईहरुलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भर्खर सुरु गरेको है। अब सपोर्ट चाहिँ चाहिन्छ के, सपोर्ट बिनाको ऊ त कसरी चल्छ र, जुनै चिजको पनि सपोर्ट चाहिन्छ। मन पऱ्यो भने सपोर्ट गरिदिनु होला है। हामी खारीहरूको यस्तै रहेछ, 50 डिग्रीको घाममा बाहिर यस्तो मरुभूमिमा काम गर्नुपर्छ। अहिले त म यता बाहिरतिर आएको थिएँ, बसेर लुक्न लागिआएको थिएँ क्या। यस्तो 50 डिग्रीमा काम गर्न सकिँदैन नि त, लुकेर लुकेर बस्ने हो यहाँ त। जानु पऱ्यो फेरि अहिले, त्यो पछि आएर कराउला, कहाँ गइस् के गरिस् भनेर कराउला। जानु ड्युटी चाहिँ गर्नु पऱ्यो, फेरि माता कराउँछ, धेरै कराउँछ। त्यहाँ पैसा बाँड्दैछ गाइज। ए यहाँ फेरि पैसा दिन्छ क्या, पैसा दिन्छ। फेरि बाहिर काम गर्ने मान्छेले के टिट मान्छ होला, त्यही भएर पैसा दिन्छ क्या यहाँ। त्यसको लागि पनि दुब्री दुब्री जानुपर्छ अलिकति भए पनि आइहाल्छ नि आफूलाई त होइन पैसा त। पैसा रहेनछ, घाँस ल्याउने आएर रहेछ नि, घाँस ल्याउने गाडी हो यो हाम्रो। मान्छेहरू छतमा चढेका छन्। यस्तो घाम छ, बिस्तारै जाने हो भने फेरि गाली गर्छ, गाली खाने काम गर्ने गाई छ नि, यस्तै छ। यस्तै आसमीको काम लाग्यो। यो गाडी हो। के हुन्छ र, केही हुन्न। त्यो हो गाइस, यसैमा घाँस भर्नुपर्छ अब हामीले। घाँस लगेन, खालीको गाडी हेर्नुहोस् गाइस, खाली। किनकि घाँस राम्रो थिएन क्या, फेरि जम्मै त्यो बिग्रेको मात्र थियो, घाँस राम्रो थिएन क्या, त्यही भएर त्यसले लगेन। अब उसले त अब कस्तो हुन्छ, पैसा दिएर लाने हो नि त, पैसा दिएर लगेपछि उसले त अब राम्रो चिज लाने भयो। हामीले पनि त अब पैसा दिएर लग्यो भने त हामीले पनि त राम्रो चिज लग्छौँ नि त। उसले लगेन, राम्रो लागेन उसलाई, लगेन उसले राम्रो। नराम्रो जम्मै त्यो जले जस्तो घाँस पुरा नराम्रो बासा आएको थियो, त्यही माथि झन् पानी हाल्दो रहेछ माथिबाट, त्यही भएर पनि त्यो ऊ आएन राम्रो। ऊ
गराएन।
त्यस्तालाई सोध्दै सोध्दै नगरे, ऊ गर्दै गर्दै नगरे, त्यस्तो हालेर के गर्ने के। ए हो गाई, हाम्रो खारीहरूको भिडियो हो, तपाईँले सबैले सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आउँछन् मेरो भ्लगमा होइन। अरू उता काम गरेर आफ्नो गर्दैछन्। त्यही घाँस हाल्ने भन्न गएको थिएँ, घाँसै लगेन। अलिकति पैसा आउँथ्यो कि भनेर आश थियो, नआउने भयो। ठिकै छ, भोलि फेरि अन्त काट्छौँ, अन्तबाट लगेर उ गर्ने। के गर्नु त अब नलगेपछि होइन, रुनु भएन मर्नु भएन, अलिकति पैसा आउला भन्ने कुरा हो। त्यही हो। कालो यो कालो घाम यस्तो छ, घाममा दौडी दौडी जाउँ, दौडी दौडी काम गर, गाह्रो त सकिन्न गर्न पनि, काम गर्न पनि त्यस्तै रहेछ।
त्यसै लास्ट दुःख लाग्छ यार, यस्तो लागेर यस्तो देखेर लास्ट दुःख लाग्छ। के गरी दुःख कटाउने होला, र मजबुरी छ, गर्नै पर्यो होइन। अब घरको ऊ पनि सबै सम्झिनु पर्यो दुःखहरू। 20-25 हजारको नेपालमै जागिर मिल्थ्यो भने हामी किन यहाँ आउनु पर्थ्यो र, किन हामी अर्का देशमा आउनु पर्थ्यो र, यस्तो घाममा काम गर्नु पर्थ्यो र।
मासु फुल छ मिठी मिठी
नेपालमा जति जे भए पनि आफ्नै देश राम्रो नि, जस्तो जे गरे नि आफ्नै देश राम्रो, आफ्नै ठाउँ राम्रो।
मकै बारी दर्याम दर्याम
त्यही हो,
वर्षेकी यस्तै छ। सेलरी खाना छ, वर्षा छैन।
यिनी काम हो, यिनी काम हो, यिनी घाँसहरू गराउने बाँध्ने, दाइले बाँध्न लाग्नु भएको छ। हामी अघि कहाँ बसेको थियौँ? त्यहाँ मेरो सामान छ यार, त्यो आश्रा छ क्या, त्यो सोच्नु गर्ने होइन।
कहाँ थाहा छ यहाँ आउँदा
काम त एकछिन पनि उभिन पाइन्न।
यहाँ आएन क्या तिमी यार कुनै बेला।
अघि बसेको कहाँ हो क्या? ए सालेहरू सामान त ल्याउनु पर्छ नि यार, एकछिन बस्नु दिन्न।
इसमें मच्छी पकड़ सकता है।
क्या मच्छी किसमें
इसमें
क्या मच्छी परेगा इसमें? वो अंदर बीच समुद्र में जाना पड़ेगा उसको मच्छी डालने के लिए।
वही तो मैं बोल रहा हूँ, ये रस्सी बांध के इधर से काट के समुद्र में फेंकना पड़ेगा, इधर से काट के।
अंदर चारा डालना पड़ेगा उसके लिए।
हाँ।
त्यसमा कहाँबाट माछा आउँछ क्या भला। खतम छ, खतम छ। यहाँ बस्नु मिल्दैन, काम होस् नहोस् उभिनु पर्यो, काम होस् नहोस् उभिनु पर्यो। अरू यस्तो काम छ साथीभाइहरूको नि, मजबुरी छ, लास्ट दुःख लाग्छ यार। के भयो होला यार, 25,000 लागि यहाँ अर्का देशमा आउनुपर्छ। स्वदेशमै रोजगारी भइदिएको भए हामी किन आउनु पर्थ्यो र। बहुत दुःख लाग्छ यार, के हो के हो हाम्रो देश पनि राम्रो सास सबर भएन, अगाडिका नेताहरू राम्रो भइदिएनन्। भइदिएको भए त केही कुराहरू सहज हुन्थ्यो, केही कुराहरू हुन्थ्यो। गाह्रो छ यस्तो गर्मीमा माछालाई यता उता हिँडालेको हिँडाले गरेको छ यार। छे, त्यो घाम देखेर त तिनीहरूको काम देखेर त मार अहिले एकैछिनमा चट छोडेर जाँदा भने जस्तो हुन्छ यार। गाह्रो छ गाह्रो। ध्यान गरेर गाडी काट्नुपर्छ, बाटो काट्नुपर्छ, फेरि नत्रै गर्छ, गाडी हानिदिइहाल्छ। अस्ति माबुलामा मान्छे मारिदियो यार भन्ने
आयो।
यस्तो हुन्छ। कति गर्मी छ,
ए गर्मी त कति
गर्मी छ यतापट्टि आउनु। के गरी 2 वर्ष काट्ने होला यार नि। सर
गाह्रो छ हौ, 2 वर्ष काट्ने खारीतिर मुस्किल छ।
मुस्किल छ, मुस्किल छ। के गर्न सकिन्थ्यो र काम त, मान्छे घामले मर्छ। अस्ति
खै दरम दरम खै
तिनजना ढले नि मान्छे त यहाँ त गर्मी त बङ्की बङ ढल्छन्। अनि त्यस्तै छ,
यस्तो छ निर्माया यो संसारको रीत, छैन छैन भन्दिन।
नगरी नहुने। के छ?
मिठी मिठी बाटोमै भिगी भिगी बाटोमै
ऐसा क्यों लगता है मुझे मकै बारी दर्याम दर्याम।
बारी दर्याम दर्याम ऐ मकै बारी दर्याम दर्याम।
यो मासला बङ्गाली त पुरा खतम हुने छ, खतम यार मासला।
त्यो।
आफू शीतलामा गएर पैसा आउँछ, मासला हामीलाई काम गराइ आउँछ। कसले एकछिन बस भन्यो भने त हुन्छ नि यार,
अब कहिले बसेर माछिने अरे, अहिले माछिने उनीहरू यही हाल आउँछन्।
त्यस्तो नहुनु हुन्छ। सो गाइज अब
ए बङ्गालले टिम मान्दैन हौ,
के हुन्थ्यो र, यस्तै छ। अरू लागेका छन्, अरू काम गर्न लागेका छन्।
यस्तै
त्यही हो, यिनी अस्ति घाँस काटेको थियौँ हामीले, सबै यिनी उठाउनुपर्छ गाडीमा। त्यही हो, गाडीमा गाडी लोड गरेर पठाइदिउँ। अब त लोड गर्ने होइन, बस्ने सकिन्न, मुटु फुट्ला जस्तो हुन्छ यार। मान्छे त जल्छ यहाँ त जल्छ। मान्छेले बाल्लामा अन्डा राख्ने हो भने पाक्छ भनेर भन्थ्यो, हो रहेछ। मैले विश्वास लागेको थिएन, हो रहेछ। हो यस्तै टिट मानेर दिन्छन् कि खानाहरू दिन्छन् भन्ने। अब यस्तो घाममा काम गरेर आएछन्, मेहनत गरेर आएछन् भनेर टिट मानेर खाना दिन्छ। हाम्रो खाने हो, भोक लागेको हुन्छ। मान्छेलाई भोक लागेको हुन्छ, जे भए पनि खानुपर्छ। सादा खाएको हो। कामसाम अब ड्युटी सक्यो, भ्याइयो, अब बसेका छौँ। अब एकछिन पछाडि गाडी आउँछ, गाडी आइसक्यो, गाडी आइसक्यो गाइज, अब जानुपर्छ। भित्र पुरा ढङ्ग्रामा बसेर जाने। सो त्यसो उनको बुलाओ।
ए एक ही वाला उठाएगा एक साथ में।
अरे जीवाला उठाएगा यार, कल उठाने टाइम नहीं मिलेगा क्या?
किसले?
अरे जीवाला उठाउनु मान्छे यस्तो गर्मीमा यार मान्छे मर्ने अरे यार। टाउको टाउको बजाइनु पर्छ क्या मनको मझरीमा। सब गाइज गाडी यही हो, त्यही गाडीमा यस्तो गर्मी छ भित्र केही हुन्न, पुरै गन्जागोल छ।
के भन्यो भने
म चाहिँ बस्दैन फेरि, म अझ अगाडि बस्छु नि त होइन।
मेरो इन्डिया बरु बच्चा बच्चा बरु भुइँतिर जाने।
त्यो खोल त अँ यार मार इन्डै साथीहरू बसिरहेका छन्। म चाहिँ भित्र जान्छु। गाइज अर्को भ्लगमा भेटौँला होइन। यस्तो छ। सो गाइज अब अर्को नेक्स्ट भ्लगमा भेटौँला।